सम्माननीय अध्यक्षज्यू, जेनजी आन्दोलनको भावना अनुरूप तत्कालीन परिस्थितिलाई सामान्यकरण गरी मुलुकमा थप द्वन्द्व चर्किन नदिन र जनधनको क्षति रोक्न तथा राज्यलाई पुनः संवैधानिक लयमा फर्काउन 2082 फागुन 21 गते निर्वाचन गर्ने तत्कालीन प्रतिनिधि सभा विघटनका लागि सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गरेकी थिएँ। सोही सिफारिस बमोजिम प्रतिनिधि सभाको विघटन भएको र तोकिएको समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा चुनाव सम्पन्न गरी जननिर्वाचित सरकारलाई शक्ति सुम्पन्न यो सरकार आतुर रहेको बेहोरा यस सम्मानित सदनमा जानकारी गर्न चाहन्छु। म यस सदनमा जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका शहीदप्रति सम्मान प्रकट गर्दै शहीद परिवारमा पुग्न गएको अपूरणीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। साथै आन्दोलनका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसअघि विभिन्न अवसरमा भनिसकेकी छु कि म कुनै शासकीय आकाङ्क्षा बोकेर कुनै पदको लालसा लिएर प्रधानमन्त्री भएको होइन। बिथोलिएको संवैधानिक व्यवस्थालाई ट्र्याकमा ल्याउन र देशलाई सङ्कटबाट बचाउन परिवर्तनकामी भूमिका युवाको आग्रह, राजनीतिक दलहरू र सम्माननीय राष्ट्रपतिज्यूसँगको छलफलका आधारमा विषम परिस्थितिमा मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएकी हुँ। सम्माननीय अध्यक्ष महोदय, भदौ 23 र 24 गते जेनजी युवाहरूको नेतृत्वमा भएको विद्रोह हाम्रा शासकहरूमा युवा आकाङ्क्षाको बेवास्ता, मुलुकमा व्याप्त भ्रष्टाचार, राज्य सञ्चालनमा देखिएको संवेदनहीनता विरुद्धको चेतनाको प्रतिबिम्ब थियो। संविधानको मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सृजित असन्तोष, अभाव वा उपेक्षाको कारणले यस आन्दोलनको जन्म भएको कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। सञ्चार मन्त्री यङ छ, बबुल गुप्ता यङ छ, पुनलाई त किताब बेच्दा बेच्दै सडकबाट उठाएर लिएर आएको हो। कुलमानलाई लिनै पर्छ, पुनलाई लिनै पर्छ र अरू सञ्चार मन्त्री यिनीहरूलाई पनि लिनै पर्छ भन्ने खालको आवाज आयो। जेनजीको प्रेसर थियो ल्याउनै पर्ने, उनीहरूको प्रेसर थियो हामी चाहेको बेलामा निस्केर जान्छु भनेको थियो। त्यसकारण उनीहरू गए। अब आजसम्म उनीहरूको कुनै सम्पर्क पनि छैन मन्त्रीमण्डल परिषदसँग। पुन त रिसाएर हिँड्नुभएको, दुई चारवटा कानुन बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, तर हामीले यो छोटो समयमा त्यो कानुन बनाएर उहाँलाई चाहिँ सहयोग गर्न हामीले सकेनौँ। त्यो कानुन मुलुककै लागि थियो, तर हामीले सकेनौँ उहाँलाई सहयोग गर्नलाई। अनेक परिस्थिति हुन्छ, सबै कुरो हुँदैन। त्यसै कारण अब राइट हो, आफ्नो व्यक्तिको राइट हो,